नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ नेपालका पहाडी जंगलमा पाइने एकदमै स्वादिलो र पौष्टिक फल ऐसेलुको बारेमा। वैज्ञानिक नाम रुबस एलिप्टिकस र यसलाई हिमालयन रास्पबेरी पनि भनिन्छ। ऐसेलु काँडेदार बोटमा लाग्ने ससाना पहेँलो सुन्तला जस्ता फल हुन्। नेपालमा ऐसेलु सामान्यतया चैत वैशाख महिनामा फूल फुल्छ र त्यसको फल वैशाख जेठ महिनामा पाकेर खाने योग्य हुन्छ। स्वादमा अलिकति अमिलो मिठो हुने भएकाले बालबालिकादेखि ठूलो सबैले मन पराएर खान्छन्। ऐसेलुमा धेरै महत्त्वपूर्ण पोषक तत्त्व पाइन्छन्। भिटामिन सी, ए र ई, क्याल्सियम, फलाम, फोस्फोरस, पोटासियम, फाइबर अथवा रेसा, फ्लाभोनाइड्स र एन्टिअक्सिडेन्ट यौगिकहरू। ऐसेलुका प्रमुख स्वास्थ्य लाभहरू: रोग प्रतिरोधात्मक क्षमता बढाउने, पाचन सुधार गर्ने, रगत शुद्ध गर्ने, छाला र कपाललाई स्वस्थ राख्ने, हाड र दाँत बलियो बनाउने, मधुमेह नियन्त्रणमा सहयोगी, मुटुको स्वास्थ्यमा लाभदायी। गाउँघरका बालबालिकाले जङ्गलमै टिपेर खाने रमाइलो अझै पनि जीवनभर सम्झिने खालको अनुभव हुन्छ। पहाडी गाउँघरमा ऐसेलुलाई जडीबुटीको रूपमा पनि प्रयोग गरिन्छ। यसको पात र जराबाट विभिन्न परम्परागत उपचार गर्ने चलन अझै कतिपय ठाउँमा देखिन्छ। त्यस्तै नेपालका गाउँघरमा ऐसेलुको अचार, जुस, जाम र जेली आदि जस्ता धेरै घरेलु प्रयोगको रूपमा गरिन्छ। ऐसेलु मात्र मानिसलाई नभई चराचुरुङ्गी र किरापतङ्गालाई पनि महत्त्वपूर्ण आहार हो। यसले जैविक विविधता जोगाउन ठूलो भूमिका खेल्छ। त्यसो त जङ्गलमा भेटिने सामान्य फल जस्तो देखिए पनि ऐसेलुको पोषण, औषधीय र प्राकृतिक महत्त्व निकै ठूलो छ। यदि तपाईँ जङ्गल जाँदा देख्नुभयो भने सावधानीपूर्वक टिपेर स्वाद लिनुहोस्। संक्षेपमा भन्नुपर्दा ऐसेलु स्वादिष्ट मात्र नभई औषधीय गुणले भरिएको फल हो। प्रकृतिले दिएको यो उपहारलाई हामीले जोगाउन र मूल्य दिन जरुरी छ।